Good morning. आज चाहिँ हामी बिहानको 5:30 बजे उठेर उहाँ मिस्टर थापा सरले चाहिँ मलाई मन्दिर लान्छु भन्नुभयो। हेरौँ कुन मन्दिर कहाँ लानु हुँदो रहेछ, छ कि छैन केही थाहा छैन है। त्यहाँ हुनसक्छ थियो भन्नुभयो है। त्यही भएर बिहान बिहान उठेर नुहाएर फ्रेस भइसकेँ। अब म रेडी हुँदैछु, रेडी भएर चाहिँ आउँछु। ल ल हाई भन्नुहोस् मेरो युट्युब च्यानलमा। गुड मर्निङ है। साथीहरू हामी चाहिँ रेडी। साथी हो, अघि यस्तो अन गरेको त स्टोरेज फुल भन्दै बल्ल बल्ल खाली गराएर भिडियो गराएको। ल हामी चाहिँ रेडी भएर जान लागेको। अब यहाँ चाहिँ जानभन्दा अगाडि नल कार्ड टपअप गर्नुपर्ने हुन्छ। कति हामीले पैसा लगायो हेर्नु, 20देखि 500।
सरर लागेको हामी मन्दिर।
ल है साथीहरू जाँदैछौँ। अब के गर्ने, पर्सनल कार छैन, मेट्रो चढ्नै पर्यो है।
खतरा देखाएको त हिरो हिरोनी नै हो कि क्या हो?
कस्तो राम्रो आएको हो कि राम्रो देखेको आज धेरै पछि मेकअप गरेर।
कुन मुभीको हिरो हिरोनी हो यस्तो?
ल होइन, मेरो मोबाइल बिग्रेर राम्रो राम्रो देखिन लागेको हो कि है। फोटो कस्तो आउँछ थाहा छैन। अहिले यस्तो भिडियो गर्दासम्म आम्मा आफूलाई ट्वा पनि गरेर आइरह भने
खतरा हो। मान्छे राम्रो रे, मोबाइल त के हो र?
है। यस्तो राम्रो देखे म आफूले आफूलाई हेरे हेरे भयो। ल है साथीहरू, जस्तो देखे पनि अब अपलोड गर्दा कस्तो आउँछ थाहा भएन। अहिलेसम्म चाहिँ राम्रो देख्यो के।
पारा पारा
अनि आज चाहिँ मलाई फर्स्ट टाइमै भनौँ मिस्टर थापा सरले चाहिँ घुमाउन लान्छु, त्यही पनि कहाँ मन्दिर भनेर भन्नुभयो।
पारा
हेरौँ हेरौँ कतिको सफल हुनुहुन्छ उहाँ।
मन्दिर मन्दिर
ल है साथीहरू, स्टेडियम यो चाहिँ हाम्रो मेट्रो स्टेसन हो।
मन्दिर।
एउटा चाहिँ गइसक्यो, हामी अर्को ट्रेनको वेट गरिरहौँ। साथी हो, फुरु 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 परेर त आयो कि पछि पछि लाएर यहाँ आएपछि कता हो, यता हो कि उता हो। यस्तो भिआइपी मान्छेसँग हिँडेर साध्य लाग्छ guys, full of attitude.
Attitude, attitude.
घुमाउन लान्छु त भन्नुभयो, कहाँ discovery गार्डनमा झार्नु भयो झार्न त।
Bam bam bole bole bam bam bole bole.
अब त्यहाँबाट राइट कि लेफ्ट, यो स्टेसन नै हो कि होइन, देखे देखे जस्तो म।
My goodness, don't blame me like that, okay? Please.
Okay okay हेरौँ हेरौँ ल। के अरे के गरे?
म यो ठाउँमा खेलेर हुर्केर जन्मेर सबै भएको मान्छेलाई तिमीले मलाई कम्पेयर गर्ने कहाँ हो के हो कसो हो?
कम्प्लेन गरे होइन के, घुमाउन ल्याएपछि नलेज हुनपर्छ भन्ने कुरो मेरो हो।
It's not acceptable.
अब म चाहिँ ल जाम जाम भनेर भन्नुभयो, फेरि त्यहाँबाट होइन छ भनेर फर्किन पर्यो भने it's not good है।
This hello is good.
With temple जान्छौँ कस्तो हो। अब फेरि अहिले मेमोरी फुल हुन्छ यहाँ, स्टोरेज फुल हुन्छ यहाँ, त्यही भएर।
कट्टु लाउन त पाउँदैन, तर पनि त्यहाँ धोती लाउन पाइन्छ कि भनेर कट्टु लगाएर आएको मैले।
ए हामीले नि धोती लाउन पाइन्छ?
तिमीले त पाइँदैन।
ए यतो फ्रीको धोती हो कि किन्ने हो?
हाफ कट्टु लाउन पाइँदैन क्या।
धोती लाउन दिन्छ त्यहाँ? दिमाग लाग्यो रे सोल्टीले। ल है साथीहरू, लोकेसनको नजिक नजिक चाहिँ यस्तो रहेछ सबै। यो चाहिँ कन्स्ट्रक्सन साइट रहेछ कि। ल साथीहरू, मन्दिर बल्ल बल्ल भेटेर पूजा पनि सकियो है। ल साथीहरू, फाइनल्ली पूजा पनि सकियो है। भित्र चाहिँ भिडियोहरू केही गर्न नमिल्ने भएको भएर केही नै गरेन। ल हाम्रो प्रसाद नै यहाँ रेडी हो। बल्ल बल्ल के आउँछ?
अहिले तल पनि आउँछ एउटा प्रसाद, स्विट आउँछ, स्विट।
ल त्यसको म भिडियो गरिहाल्छु। ल हामी चाहिँ यहाँ बाहिरबाट यस्तो ठ्याक्कै एक्जिटको बाहिर, ठ्याक्कै बाहिरपट्टि निस्केर कि तल पनि झरे छैनौँ। अनि भिडियो अब खास त वास्तवमा कुर्ता सुरुवाल लाएर आउन मन लाग्थ्यो, तर एउटा रातो कुर्ता सुरुवाल लिएर आएको, तिजमा लाउने कि अहिले लाउने भयो। अहिले लाउन पनि फेरि लगेजको कुन कुनापट्टि छ, त्यही भएर म चाहिँ अब नर्मली ड्रेस लाएर आएँ है। उहाँ चाहिँ धोती लाउनु भएको छ। साथीहरू, यो चाहिँ मेरो आउटफिट अफ the day हो है। यस्तै हो, सुरुमै देखाएको भए राम्रो नै आउँथ्यो होला, अब भेट्लुङ भेट्लुङ भयो है। साथीहरू, यो चाहिँ नेपाली टेम्पल भन्दा पनि हिन्दूहरूको टेम्पल है। जो चाहिँ हिन्दू त्यही त्यही सबै आउन मिल्यो नि त, नेपाली मात्र नभएर। यस्तो दामी हो हिन्दू टेम्पल दुबई।
इन्ट्रान्स, जुत्ताहरू राख्ने ठाउँ, जुत्ता राख्ने ठाउँ नि टन्नै रहेछ हो। जुत्ता राख्ने ठाउँ को हो चिनेन नि मैले हजुरलाई। हरू चक्लेट पनि पाइँदो रहेछ, हिन्दू टेम्पल दुबई लेखेर एकदम कभर राखेर। अनि यसको डेट पनि हुँदो रहेछ हो, 5 दिनभित्र खाइहाल्न पर्ने प्रसाद, सरी सरी प्रसाद।
प्रसाद, प्रसाद, चक्लेट होइन।
अनि त्यसपछि कस्तो हुन्छ म टेस्ट गरेर भन्छु ल। यता खानेपानीहरूको पनि व्यवस्था रहेछ, चिसो खै आछु छु छु।
घुमाउन हो।
साथीहरू हामी चाहिँ निस्क्यौँ अहिले। यहाँ के मन्दिर हेर्नु न, नेपाली मन्दिर भनेर छुट्टै चिनिने कि। हेर्नु न पुरा फुलहरूको डेकोरेसन के यहाँ। अनि भित्र त आमा यस्तो आनन्द छ कि एक्लै आए पनि केही साथी नै चाहिँदैन कि। यो चाहिँ नि हिन्दू टेम्पल भयो होइन। यो चाहिँ कसको रे?
यो पन्जाबीहरूको।
पन्जाबीहरूको टेम्पल रे। अनि त्यसपछि यता चाहिँ मस्जिदहरू छ होइन मुस्लिमहरूको।
यो मुस्लिम मस्जिद, यो चर्च हो यो।
अनि यो चाहिँ चर्च, यो चाहिँ चर्च रहेछ है।
चर्चमा
सबै टेम्पलहरू भएको एउटा ठाउँ रहेछ कि यो। सबै जुन धर्म मान्नेहरूलाई पनि हेर्नु न यस्तो मिलेर के यो रोड पारी भयो। हामी चाहिँ यहाँ चर्च अगाडि आएर बोलिरहेछौँ। शीतलमा घाम छ नि त त्यता, त्यही भएर अब चाहिँ हामी ढिलो नगरिकन चक्लेट ओपन गरिहाल्नु।
के भन्छ अरे यसलाई?
ए चक्लेट होइन, प्रसाद, प्रसाद।
प्रसाद ओपन गर्न गइरहेको छु गाइस।
ल ल है साथी, ल छिटो छिटो निकाल्न न, यस्तो मिठो हुँदो रहेछ।
आयो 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 मिठाई।
खाम त, ल खाइहाल्नु त।
कति धेरै खाएको?
हेर्दा मिठो होला जस्तो छ त।
वाउ,
कस्तो मिठो है
खतरा मिठो।
के
आम्मा कति धेरै हो मिठो चिज त फेरि छोड्ने होइन नि।
मिठाई पसलमा मिठाई पसलमा बेच्न राख्छ नि बर्फी के के भन्छ होला, त्यो दुधबाट बनेको कुराउनी टाइपको त्यस्तै रहेछ कि, यस्तो लास्टै मिठो। हेर्नु साथीहरू, मेरो त मोबाइलको स्टोरेज फुल भएर मिस्टर थापाको मोबाइल सापट्टि मागेर भिडियो गर्दैछु।
Bye, see you next level.
आउँदाखेरि के हो ब्राइटनेस कम भएर के के, अघि न त यस्तो राम्रो देखेको थियो भोलि त
ब्राइटनेस उ होला नि त, तात्यो नि त।
लास्टै गर्मी हो, मोबाइल तातेर नि होला है। अब हामी यता भिडियो गर्न मिल्छ कि मिल्दैन गरिहाल्यौँ।
के हो यो?
अब चाहिँ म राख्छु ल।
सेन्ट
यो चाहिँ चर्च रहेछ साथीहरू, यो पन्जाबीहरूको गुरु नानक दरबार दुबई।
के हो? के भन्छ?
साथीहरू मलाई पानी नाचेको देखाउन लैजानु भनेको यही हो अरे, पानी नाचेको तरिका हो। ल ल है, बल्ल बल्ल आइयो।
टाढामा जुम गर
पूर्व जान पर्ने, पूर्व बाहेक सबै दिशा घुमाएर अनि हिँडेसी हुन्छ त भनेको मिस्टर थापा। के नलेज सिकिरहेको छ?
हात छोड्दै यहाँ लागेको छ त्यो गर्दै।
के गरे यहाँ लाग्यो भन्, के गरे के गरे के गरे?
ए साथीहरू, यहाँ अलिकति चक्लेट लागेको छ बुढाको, एटलिस्ट यहाँ लागेको छ अरे। के हो भनेको, के हो पारा? अलिकति यसो पुछ्दै त के जान्थ्यो बुढाको? के हो मेरो आएछ मान्छे आएछ भन्छ, अनि उसको पालि आएपछि मान्छे आएछ भने स्टप गरिदिइहाल्छ भिडियोहरू त यार। गाइज यार के हो यार, यहाँ पानी नाचेको ल हेर ल।
ए भगवान्, ए यस्तो पानी नाचेको हेर्न खोजेको होइन मैले। वा खतरा नाच्यो त, तर आम्मा दामी नाच्दो रहेछ। ल है साथी, ह्याम्मा किचकिच गर्दै कति हिँड्ने हो। मेरो कपाल कस्तो थिए कस्तो भयो हेर मलाई।
यहीँ पानी
वाउ, तर यहाँ हेर्नु न, मलाई मन्दिर होला
अनि यहाँ चर्च
होइन, यस्तो रहेछ कि यो चर्च भयो। यो चर्च ठुलो होला कि तिनवटा होइन, ए उता अलग अलग त्यहाँ रहेछ त्यहाँ रहेछ।
अलग अलग हो नि त्यो यो बिल्डिङ चर्च अनि दुई तिन थरी हुन्छ नि त।
खै यसको पनि टाइप छ कि के हो। यो चाहिँ पन्जाबहरूको रहेछ। यहाँबाट ठ्याक्कै यति भित्र गएपछि ठ्याक्कै उ त्यो गाडी छ नि, हो त्यो गाडी अहिले जहाँ पुग्यो हो त्यहीँनिर नेपाली टेम्पल।
हो र।
हजुर हो नि। अनि यही छ यहाँ दुबईको रुखहरू हेर्नुहोस्।
ल गाइज, दुबईको रुखहरू हेर्नु गाइज, दुबईको रुख यस्तो छ गाइज, हरियाली रुख छ गाइज।
साथीहरू हजुर पनि आउन यहाँ यदि आउन मन छ भने यहीँ न यत्तिकै न यही मेट्रो स्टेसन हो, मेट्रो हिँडिरह। हामी चाहिँ ठ्याक्क खै कहाँ गएँ म बाई, उ त्यहीँबाट यहाँ 2 मिनट जति हिँडेर आयौँ होला है। अनि त्यसपछि यदि हजुरहरू पनि आउन छ भने इनर्जी मेट्रो स्टेसनमा झरेर ठ्याक्क 10 मिनट, अझै छिटो हिँड्नेलाई त त्यति पनि लाग्दैन होला, तर यता यता घुमाउरो बाटो भएर 10 मिनट है, त्यतिमा हिँडेर आउन सक्नुहुन्छ। यति सजिलो बाटो हुँदा हुँदै मिस्टर थापाले मलाई 2 घन्टा त्यहीँ वा पुलमाथि गएर हेरौँ गरे। ए भगवान्, न ट्याक्सी पाइन्छ न अझ मलाई रुममा गएर तिमीले बुझ्दैनौ, म रुममा गएर बुझाउँछु अरे।
मन्दिर कहाँ छ भनेर। दुबईको रेत भने यही हो, यही रेतमा बिल्डिङ खडा गरेको, दुबई खडा गरेको यही रेत हो, बुझ्यो नि?
यस्तो के हो रेत भनेको?
बल्ल
यस्तो बालुवै बालुवा हुँदो रहेछ कि यहाँ फेरि।
आहा कति आनन्द गरौँ।
सुन्नु न, बालुवा खिच्ने चरा रुखहरू चाहिँ रहेछ है।
बल्ल हुनु परेन क्या,
यो त इमिलीको रुख जस्तो है।
बोडी जस्तै छ त।
अब यस्तोको रुख हुँदो रहेछ यी।
रुख हुँदा चाहिँ रुख त थाहा हुन्छ अरे, फल होला त, फल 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 फल।
भन्न खोजेको के हो, यस्तो यस्तो यस्तोवाला फलको इमिली जस्तो कि है। तर मैले दुबई भनेर कि बालुवा बालुवा मात्र सोचेको थिएँ, तर रुखहरू धेरै नै हुँदो रहेछ। अचाल भएको कि के हो थाहा भएन है। ल म देखाउँछु हजुरहरूलाई। ए म यस्तो सबै शीतल शीतल हिँडेको नि त, सबै रुखको छारी त हो नि। ए सबै रुखहरू के यतादेखि यता सट्ट सबै है। साथीहरू हेर्नु न कति महँगो हालेर किन्न पर्छ खजुर है। यहाँ त यी खजुरकै मोल, खजुरकै रुखलाई। आमामामामा, ए राम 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 राम, पाकेकै खजुर रहेछ है।
बाटोमा हेर न, बाटोमा उता
हो यहाँ हेर्नु त किचेर सबै यो त सफा गरेर आजलाई यतिको भएको होला। हेर्नु त आमामामामा, राम रामी। यता खजुर यहाँ त्यहाँ नि त्यस्तै छ है, सबै झरेर भ्याइए। ओए के हो यस्तो यार, कति महँगो पर्छ पसलमा। गाइस आएदेखि हो फ्राई प्यान खोजेको भने जस्तो नपाएर उहाँलाई गहिरो नि फराकिलो नि मोटो बाक्लो सबै चाहियो अरे, सस्तो।
सस्तो पनि चाहियो। पाक्छ पाक्छ।
अनि एउटा ठिकैवाला ल्याएको त ऊ छुट्यो के, तैँले भनेर हुन्छ भन्ने खालको थियो एउटा फ्राई प्यान। तैँले बस भनेर हुन्छ म उठिहाल्छु नि भनेर ऊ छुट्टिने खालको थियो। त्यही भएर त्यसलाई हामी साइड लगाइदिइसक्यौँ। अनि एउटा फ्राई प्यान चाहिँ चाहिने नै रहेछ कि नेपालमा त है, केही चाहिन्थेन, यहाँ फ्राई प्यान नै चाहिने रे। चाहिँदैन फ्राई प्यान बिना नि म गर्छु भनेर गरेको कि, तर एउटा चाहिँ भएको भए हुन चाहिँ पर्ने रहेछ है। त्योहरू यस्तो फर्किँदै थियौँ कि अनि एउटा लुलु मार्केट देख्यौँ, यसो गइदिउँ न भनेको fry PAN चाहिएको थियो।
Staff announcement 24 Talabat pickers on duty.
Fry PAN हेरौँ न भनेको, ओ my God, पकाउने भाँडै किन्न सकिन्न, पकाउने सामान त त्यस्तै महँगो, कति के साह्रो हो गाठे। त्यही पनि एउटा चुज गरिहाल्यौँ, हेरौँ कस्तो हुन्छ। अब हामी मिक्सर डिपार्टमेन्टमा आयौँ। मिक्सर डिपार्टमेन्ट पनि के साह्रो महँगो हो गाँठे। वाउ, 259। साथीहरू यो के हो हेर्नु न, मिल हो क्या हो कि यो त 1000 रुपियाँको मिल, 99 भने यो 41,000 नेपालीको मिल, 41,000। आमामा यो त 1800 भनेपछि त एक महिनाको स्यालेरीको मिल भनेपछि मिक्सर हो कि के रहेछ यो? मिक्सरै होला। 1200 वाटको 1800 भनेपछि त लगभग लगभग परिहाल्यो हजुरको। भेट्छ यसले 70देखि 80को आसपास त भेट्छ, त्यो बिचमा कति ट्याक्र्याक्कै। ल है यतापट्टि पनि छ, हामी हेर्दैछौँ अहिले। हजुरलाई एकदम खतरा फ्रिजको खोजीमा हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट मी, यो सबै मेरो हो भनिदिनु हामीलाई नि एक दिन है।
ओके।
त्यही पनि हेर्नुहोस्, मात्र 4600, 4599, 46 4599 only है।
फोर।
नेपालीमा कन्भर्ट गऱ्यो भने मात्र कति पर्छ? 2 लाखभित्र आउँछ यो। कति सस्तो, 2 लाख पनि परेन, मात्र 180 90 है।
आउँछ। ओके ओके।
2 लाख पनि नपर्ने फ्रिज यदि चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट मी। यो यसलाई के भन्छ अरे, घेरौला जस्तोलाई। के साह्रो महँगो हो, 1000 रुपियाँ किलो यार। 20 रुपियाँ भनेपछि त 800 रुपियाँ किलो पऱ्यो नि। यो चिचिन्डा नि त्यस्तै। यो त तुरिलो हो कि कुरिलो के के भन्थ्यो होइन उहाँ त, आमा फालाफाल हुन्थ्यो त। अमला हेर्नु न, अमला पनि त्यस्तै, अमला नि 800 रुपियाँ 700 रुपियाँ किलो। के हो यो? काँचो आँप, काँचो आँप, ग्रिन म्याङ्गो
करेला करेला ग्रिन म्याङ्गो 16 17।
16 17 भनेपछि कति पर्यो? ए नेपालको सबै एक्स्ट्रा कुराहरू यहाँ ल्याएर बेच्न पायो भने मालामाल भइदो रहेछ। त्योहरू यता त तिहार आइसक्यो है,
दसैँ नआउँदै तिहार आइसक्यो।
यहाँ त दसैँ नआउँदै तिहार आइसक्यो। ल हेर्नु, ए यो मन्दिर नजिक छ नि त, त्यही भएर हुनसक्छ, मन्दिर नजिक भएको भएर। है साथी, कति 40 रुपियाँ पऱ्यो होइन एउटालाई? 41 होइन, 42को यत्रो दुइटालाई
पऱ्यो नि। 90।
80-90 त्यस्तै पऱ्यो। जलेबी अमिलो अमिलो टेस्ट आयो। यसलाई बिग्रियो भन्न नि नमिल्ने। अब फेरि यो भिआइपी मार्केटमा के बिग्रेको राख्छ र? यो खतरा भएछ त टिका त।
मेरो पनि छ।
हजुर त कस्तो क्लियर आएको, त्यहाँबाट मेरो गर्नु त। ल साथी हो, हामी चाहिँ उहाँ गएर फर्केर खाना खाएर सुतेर चटपट बनाएर खाएर फेरि खाना बनाएर खाएर अब चाहिँ म अन्तिममा भ्लग इन्ड गरौँ भनेर सोचिरहेको छु। त्योभन्दा अगाडि चाहिँ हामीले मार्केटबाट के के ल्यायौँ भनेर चाहिँ म यहाँ हजुरहरूलाई देखाउँछु। अनि फ्राई प्यान चाहिँ लिएर आएको थिएँ। उहाँ मिस्टर थापा बढी एक्साइटेड हुनुभयो, उहाँ गएर पकाएर उहाँ राखिसक्नुभयो है किचनमा। अनि त्यसपछि अरू चाहिँ यो वालनट कि
दिमाग चलाउँछ।
अब चाहिने बेलामा त खान पाइएन। अब मलाई त इम्पोर्टेन्ट नै थाहा थिएन हो, यसो यो खायो भने यस्तो दिमाग आउँछ अरे भनेर पछि पछि थाहा भएको। अब थाहा भएको भए पनि त्यतिखेर त अब खान खाइएन, खाना अब त्यस्तै भनौँ, खाइएन नै भनौँ होइन। अनि त्यसपछि अब त्यतिखेर दिमाग नभए नि अब चाहिँ दिमाग ल्याउन पर्छ ल भनेर वालनट लिएर आएँ। अनि अर्को भनेको चाको आफ्नो वान एन्ड फेभरेट ढुङ्ग्रो यो छ। अनि त्यसपछि यो रहेको छ हाम्रो के भन्छ अरे, सुकेको डेट्स होइन, छोकडा। यो छोकडा के यो खजुर छ नि डेट्स, त्यो चाहिँ अब एकदम पाक्ने बित्तिकै खायो भने त्यसलाई हामीले डेट्स भन्दो रहेछौँ, छोकडा के अरे छोकडा खजुर भन्दो रहेछ, खजुर अथवा डेट्स भन्दो रहेछौँ। तर त्यसैलाई सुकाएर यो गरायो भने यो चाहिँ अब छोकडा भन्छौँ नि त हामीले नेपालीमा पनि, यो त्यस्तरी बन्दो रहेछ कि। मैले त मेरो दिमागमै थिएन कि त्यो सुकेर यो यस्तो बन्छ भने, मैले यसमा सोचेकै थिएन कि है। भयो। अनि अलिकति छैन यसमा खोलेर राखेको छ आलमन्ड। अनि आयो हाम्रो दालमोट। अनि त्यसपछि यहाँ चक्लेट पनि छ, तर यति चाहिँ अरू चाहिँ भित्र छ कि कपबोर्डमा, यति चाहिँ अब उसो गर्नुहुन्छ भनेर कि बाहिर राम्रो देखिन्छ नि त बाहिर राख्दा भनेर चाहिँ नि यसरी राख्यौँ। आजको हाम्रो बिदा चाहिँ यसरी नै सकियो। होप हजुरहरू पनि मेरो भ्लग हेरेर इन्जोय गर्नुहुन्छ भन्दै अहिलेलाई चाहिँ बाई बाई। इन्ड गर्नु न, हजुर नै बोल्नु न। यति भन्दै म मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। माया माया
माया माया, बाई बाई।
बाई।